Hello everyone, welcome to Bucha vlog. आज चाहिँ कोदोको ढिँडोसँग जापानिज लोकल भाले पाक्दैछ र आज च्यालेन्ज गर्नको लागि हामीसँग हुनुहुन्छ सायस दाई भर्सेस विकास सान।
ल अब यहाँ लोकल कुखुराको मासु पनि पाक्दैछ, ढेँडोको लागि बेस्ट हैन, बुढी कुखुरा हो तर मिठो हुन्छ। मासु पाकेपछि अब हामी ढेँडोतर्फ लाग्छौँ हैन। ढेँडोको लागि चाहिँ हामी पानी यहाँ भगभग उम्लिँदैछ। पानी उम्लेपछि ढेँडोलाई लसक्क फसक्क गरेर मस्काउँदैछौँ हामी। ल ढेँडो क्या मस्किरहेको छ हेर्न त है। ढेँडो मस्केपछि त्यसपछि त अब त खाने बाहेक अरू बाँकी नै छैन है त गाइज। ल ढेँडो यसरी मस्काउने हो। मस्काउने टेक्निकको लागि चाहिएमा कमेन्ट गर्नु होला है त तल।
ल गाइजहरू है, आज चाहिँ हामी चाहिँ बुच्चा भ्लगमा विथ नयाँ कन्टेन्ट ढिँडो विथ थकाली खानाको चाहिँ सेटको भाँडा। ल एकदम सायद
भाँडा ल है, दुईजनालाई बराबरी छ है।
ढिँडो म यो प्लेटमा खाए मिठो नभए पनि यो तरकारीको टेस्ट चाहिँ एकदम मिठो नै राम्रो आउँछ होला।
पिकाल चाहिँ अलिकछिनमा गर्ने हो क्या है। है थपो
सायद अब विकास र म चाहिँ हाम्रो साथी विकास साथी र म चाहिँ आज टक्क लगाएर ढिँडो कसले धेरै खान सक्ने र यो सकिएपछि फेरि
ए त अलिक के भयो क्या ढेँडो च्याम्पियन रोजिना ऊ सायसको के हो खिच न।
चामलको भातको पनि कम्पिटिसन हुन्छ फेरि यसपछि। मेरो पेटमा चाहिँ त्यो छिर्दैन, अब विकासकोमा चाहिँ टन्नै छिर्छ जस्तो लागिरहेको छ।
ल सायस ल तिमीलाई कस्तो चाहियो
मलाई त खुर्सानी पनि चाहिन्छ है, फेरि मलाई त खुर्सानी बिना त फेरि म फेरि ढिँडो खान नसक्ने भएको छ।
होइन?
मलाई त खुर्सानी दुइटै लिएर आऊ है, म दुइटै रोकिन्छ है, त्यही भएर।
तर कस्तो राम्रो आउने यहाँबाट ठ्याक्क मात्र आउने
ल यो चाहिँ मलाई मेरो नै भाग होला, यो चाहिँ हाम्रो विकासको भाग।
क्या, आउने के
ल ल लस्सो है सबैजनालाई।
पिरो हो
आँखा चिम्ल्या भयो यार।
र हो उसिने है।
तर विकासले त खुर्सानी खाँदैन, मलाई थाहा भइसक्यो।
अनि मासु नै पिरो रहेछ नि त। यार
विकास खुर्सानी कस्तो लाग्यो?
मलाई त मासु मिठो लाग्यो।
मासु त मिठो छ कि खुर्सानी चाहिँ कस्तो लाग्यो भनेको?
ओहो खैरो खैरो होइन खरो खाने हो।
अब हाम्रो खुर्सानी खाने मान्छे एकजना चाहिँ आउँदैछ, तर उसले पनि खान सक्दैन होला लक्ष्मीले।
को हो? हो मिठो यार ढेँडो त। नेपालीहरूले ढेँडो कसरी, तर अफ्रिकातिर पनि खाँदो रहेछ नि ढेँडो, थाहा छ? ए खतरा पिरो यार खुर्सानी त
बहिनी यसरी खानुपर्छ
सिधाइदियो मान्छेहरूले त एउटा खुर्सानी त।
खुर्सानी दाइसुको हो क्या, एकदम मिठो हो मलाई।
र तर के अरे के अरे पिरो खाएपछि कस्तो मिठो हुन्छ भन्थ्यो नि, पिरो रामेन खाएपछि मिठो हुन्छ भन्थ्यो नि के अरे लक्ष्मीले, त्यस्तै भयो यार। अहिले चाहिँ ढेँडोको फिल आएको के।
This is ढिँडो। यो खाँदा चाहिँ नेपालको याद आउँछ। ल फेरि फेरि पनि यस्तै ढिँडो खाने मौका चाहिँ फेरि फेरि पनि जुराइदिनु होला विकास पनि एकदम आरिगातो इतादाकिमास होन्तोनी आरिगातो गोजाइमास।
तिमी मासु ल्याऊ ढेँडो बनाउने काम मेरो भयो। हाम्रो यो चाहिँ लोकल बुढी कुखुरा हो क्या, जापानको बुढी कुखुरा, तर ट्याक्कै लोकल हो क्या। त्यो बुढी कुखुरा नि लोकलै भनौँ न। भने अन्डा पार्ने कुखुरा भनेपछि है ब्रोइलरले अन्डा पार्दैन नि होइन?
पार्छ होला,
हो र? खै तर
अब औषधि गरेको हुनसक्छ, अब हुनु सक्छ नहुन सक्छ, त्यो अब देखेको छैन। एकदम ओइसीगत्ता एकदम मिठो।
खुर्सानी खान नसक्नु रहेछ मैले त। के मिठो हो यार, कस्तो सुलुक सुलुक गएको है।
हामीले जहिले गाउँमा खाएको जस्तै आएको होला।
हो कोदोको त प्रायः कमै खाइन्छ गाउँतिर है।
ढिँडो खाँदा गाउँघरतिरको केही मेमोरी छ कि यसो भन्नु त दाइ?
ढिँडो खाँदा अब
गाउँतिरको धेरै ढिँडो एकदम मेमोरी छ, त्यो चाहिँ मलाई एकदम धेरै याद आउँछ किनभने
हाम्रो चाहिँ के हुन्थ्यो भने मकैको ढिँडो खाने हो होइन, गाउँतिर प्रायः सबै त्यही नै हुन्छ होला।
तिम्रो
कोदोको चाहिँ अब यो अफ सिजनमा खाने भने जस्तो क्या, अनि आधी ढिँडो आधी भात जस्तो क्या है।
त्यो हो।
म त पहिलेदेखि बानी लागेको भएर ढिँडो मिठो लाग्ने क्या, बनाइदिने मान्छेहरू दिनकै ढिँडो खाइदिने कि, अहिले त्यस्तो लाग्ने क्या
हामी चाहिँ जहिले पनि बेलुका चाहिँ ढिँडो खाइन्थ्यो होला गाउँमा चाहिँ, प्रायः जहिले पनि ढिँडो भातको चामलको खाना चाहिँ त्यो खाइँदैन थियो।
है। गाउँको फेरि चामल मिठो हुने नि त।
तर ढिँडो त पहिलेदेखि मिठो लाग्थ्यो। कतिसम्म सक्यो
मैले जित्छ क्या यार, तर सायद सिधैसक्यो। मैले चाहिँ फिल लिँदा खाएको भएर ढिलो भयो।
तिमीले? खोर्सानी चबाउ न अनि पिरो हुन्छ नि, टेस्ट हुन्छ क्या।
अँ खाएको थिएँ तर खतरा पिरो खोर्सानी रहेछ नि।
ल एकदम मैले त सक्यो। ल बहिनी अब विकास पापड त म त्यति धेरै चिल्लो नखाने भएर म खान्न, त्यही भएर यसको लागि चाहिँ सरी भन्छु।
पापड कसले खान्छ त?
ढिँडो एकदम एकदम सुरुमा चाहिँ एकदम धन्यवाद इतादाकिमासु आरिगातो गोजाइमासु त एकदम खायो मिठो भयो।
त्यो भन्नु
मलाई चाहिँ अब ढिँडो खानाको चाहिँ एकदम पहिल्यैदेखि याद, बच्चादेखि खाएको भएर यो कहिले कहिले यसो टाइम मिलेको बेलामा जुरेको बेला खाँदा चाहिँ एकदम मिठो लाग्छ मलाई।
बच्चादेखि खाएको भएर।
अब फेरि यस्तो ढिँडोहरू चाहिँ लोकल कुरा र ढिँडो चाहिँ फेरि फेरि पनि खान पाऊँ भन्ने चाहिँ म फेरि हाम्रो विकासलाई फेरि ओनेगाई गर्छु। एकदम विकासको पनि एकदम आरिगातो गोजाइमासु त। अब
यो त प्योर लोकल कुखुरा विथ।
जे भए पनि विकास र मैले चाहिँ अब कम्पिटिसन गरेर चाहिँ मैले नै जिते जस्तो भएछ एकदम। त्यसको लागि चाहिँ गोमिनास त्यसको लागि चाहिँ सुमिमासेन देश त मैले पहिले सकेछ।
अझ मेरो दुई गाँस बाँकी छ है।
अब तिमी त्यही भएर खोर्सानी खानुपर्छ क्या,
खोर्सानीले कानको जाली फुटाइसक्यो।
त्यही भएर यही दुई शब्द चाहिँ यहीँ टुङ्गाउँछु। अनि एकदम लास्टमा पनि एकदम आरिगातो गोजाइमासु त गोसुसाम देश त सी you next है त।
ए गिलिक्क गयो क्या।
ल bye bye, like and watch and see you again.
Thank you everyone. ल keep watching, see you again.